सम्माननीय अध्यक्ष महोदय, आज हामी सरकारद्वारा विनियोजन विधेयक 2082 को लागि प्रस्तुत सिद्धान्त र प्राथमिकताहरूमाथि छलफल गरिराखेका छौँ। तर एउटा गम्भीर प्रश्न मैले प्रारम्भमै म राख्न चाहन्छु। यो कुनै सरकार वा सरकारमा रहेका पार्टीहरूको लागि मात्रै पनि सम्बन्धित छैन। के हामीले छलफल गरेर बहस गरेर हुन्छ के? नीति कार्यक्रममा बहस गर्यौं, हामीले यो सिद्धान्त र प्राथमिकता बजेटका माथि छलफल गर्दैछौँ।
शेखर मान्यज्यू, उताबाट जाउँ है, यो रोस्टरमा बोल्दा बोल्दै चाहिँ भनौँ।
भोलि मिल्छ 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 मिलिहाल्यो नि। बजेट माथि पनि हामी छलफल गर्नेछौँ र तर यो छलफलले के हामी नीति कार्यक्रममाथि केही संशोधन परिमार्जन गर्न सक्यौँ वा सक्छौँ? के हामीले यो अहिलेको सिद्धान्त र प्राथमिकताहरूमा केही परिमार्जन हुन्छ वा त्रुटि सच्याइन्छ? के भोलि प्रस्तुत हुने बजेटमाथि पनि छलफल गरिसकेपछि त्यसले केही करेक्सन गर्छ? अनि यस प्रकारको छलफल र बहसले हामीलाई कता लैजान्छ भन्ने प्रश्नमा हामी सबै गम्भीर हुनुपर्ने आवश्यकता छ। हाम्रो लोकतान्त्रिक मूल्यहरू, पद्धतिहरूमाथि पनि हामीले पुनरावलोकन गर्न जरुरी छ, ताकि हाम्रो छलफल र बहसले सार्थक परिणाम दियोस्। होइन भने छलफलको निम्ति छलफल, बहसको निम्ति बहसको के अर्थ हुन्छ भन्ने प्रश्न हामी सबैले सोच्नु पर्दैन। लोकतान्त्रिक मूल्य मान्यताहरूको कुनै रूढी बनाउनु हुँदैन। हामीले त्यसलाई परिमार्जन गर्नुपर्छ र जीवन्त लोकतन्त्रको अभ्यास गर्नको लागि पहिलो ध्यानमा सबै राजनीतिक पार्टीहरूसँग, जसले हामीले हिजो सरकार चलायौँ, भोलि पनि सरकार चलाउँछौँ वा आज पनि सरकार चलाइरहेका छौँ, हामीले नयाँ ढङ्गले सोच्नुपर्छ। यो छलफल र बहसले सार्थकता पाओस्, यसले ती विषयहरूमा परिमार्जन गर्न सकियोस्। म त्यतातिर गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। हामी शासकीय स्वरूपमा परिवर्तन गरौँ। राजनीतिक अस्थिरता अन्त गर्नको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली प्रमुखमा जाउँ। यो महँगो र भ्रष्टीकृत निर्वाचन प्रणालीलाई फेरौँ, समानुपातिक निर्वाचन प्रणालीमा जाउँ। सांसदहरूलाई कानुन बनाउने कुरामा केन्द्रित गरौँ, सरकारमा मन्त्रीहरू संसद बाहिर बाहिर जाउँ र नयाँ एउटा परिवर्तन त्यो ढङ्गले गरौँ। दोस्रो कुरा, हामीले सुशासनको क्षेत्रमा ठोस प्रभावकारी कार्यक्रम अगाडि बढाउँ। अहिले जुन प्रकारको देखा परेछ त्यसले दलालहरूलाई, भ्रष्टाचारीहरूलाई प्रोत्साहित गर्ने खालको छ, त्यसरी चल्दैन। विधिको शासन पनि छैन, भ्रष्टाचारमाथि नियन्त्रण र भ्रष्टाचारमाथि कारवाही पनि छैन। यसलाई पुरै परिवर्तन गर्नुपर्छ। त्यसकारणले क्रमभङ्गता आवश्यक हो, प्याराडाइम सिफ्ट आवश्यक हो, संरचनात्मक परिवर्तन आवश्यकता हो, सुशासन आवश्यकता हो, मितव्ययिता आवश्यकता हो। मितव्ययिताको कोणबाट भन्ने हो भने म प्रस्ताव गर्न चाहन्छु, सांसदहरूको सङ्ख्या घटाउँ पुरै। यो अहिले जति छ टोटल तलदेखि पुरै भनेको मतलब तलदेखि माथिसम्मको यो जनप्रतिनिधि सभाहरूको सङ्ख्या घटाउँ। दोस्रो, मन्त्रीहरूको सङ्ख्या घटाउँ। प्रदेशको मन्त्रालयको सङ्ख्या र मन्त्रीको सङ्ख्या त झन् घटाउनै पर्ने हुन्छ। संविधानमा जो माथि लेखिएको छ यो सङ्घीय सरकारको पनि त्यसबारेमा पुनर्विचार गरौँ। नयाँ ढङ्गले जाने बाहेक हामीसँग कुनै विकल्प छैन। त्यो तदरबारले पुर्याउने सङ्कटमा नै हो। यो कुरामा चाहिँ म विशेष अपिल गर्न चाहन्छु। त्यसै गरी हाम्रो अगाडि राज्यको अङ्गहरूको पनि पुनरावलोकन र पुनर्संरचना गर्नु आवश्यकता छ। राजनीतिक भागबण्डाको आधारमा नियुक्ति गर्ने शैक्षिक संस्थाहरूमा, अदालतमा, न्यायालयमा, अख्तियारमा, निर्वाचन आयोगमा यो कुरालाई पुरै बन्द गर्नुपर्छ। यो भन्न जति सजिलो छ लागू गर्न त्यति कठिन छ भन्ने कुरा सही हो, तर यसलाई त्यो दिशातिर नलैकन हाम्रो लोकतन्त्रको प्रत्याभूति गर्न सकिँदैन र लोकतन्त्रको प्रत्याभूति नगरिकन न समृद्धिको प्रक्रिया अगाडि बढाउन सकिन्छ, न हामीले चाहिँ प्रतिगमनलाई रोक्न सकिन्छ। त्यस कारणले यो बारेमा पनि राज्यका सबै अङ्गहरूमा चाहिँ पुनरावलोकन र चाहिँ रूपान्तरणको अभियान चलाउनुपर्छ र राजनीतिक हस्तक्षेपलाई त्यस कारणले बन्द गर्नुपर्छ। जहाँसम्म सेक्टरल कुरा छ, सेक्टरल कुरामा पनि एकदम ठोस हुनु पर्यो। कृषि भन्यौँ हामीले, कृषिमा अहिले पनि 60% लगभग चाहिँ आश्रित छन्। कृषिको कसरी गर्ने विकास भन्ने बारेमा र यो कृषिको विकास गरेर कमसेकम खाद्यान्नमा आत्मनिर्भर हौँ र खाद्य प्रक्रिया सुनिश्चित गरौँ, यति कार्यक्रम बनाऊँ हामीले। त्यसको निम्ति सिँचाइको कुरा होस्, कृषि सामग्रीको कुरा होस्, हाम्रो चाहिँ यो अनुदानको कुरा होस्, हाम्रो चाहिँ शीत भण्डारको कुरा होस्, बजार व्यवस्थापनको कुरा होस्, यो सबै कुरामा चाहिँ हामीले मलहरूको कुरा होस्, सबै कुरामा एकीकृत योजना बनाऊँ। यो पनि लेख्ने, त्यो पनि लेख्ने, यो पनि अलिअलि गर्ने, त्यो पनि अलिअलि गरेर चाहिँ हलै हुँदैन। कृषिको सन्दर्भमा ठोस खाद्य प्रभुता सुनिश्चित गर्ने गरी हामी अगाडि बढौँ, त्यसमा यो गरिन्छ भन्ने कुरा चाहियो, त्यो छैन। त्यसै गरी पर्यटनको बारेमा, पर्यटनको सम्भावना हाम्रो जति छ त्यो पर्यटनलाई हामीले सम्भावना पक्रनै सकेका छैनौँ। अहिले श्रीलङ्का, अहिले पछिल्लो आर्थिक क्राइसिस र राजनीतिक परिवर्तन पछाडि श्रीलङ्का विश्वकै सबभन्दा पहिलो पर्यटन गन्तव्य हुन लागिसक्यो। हाम्रो हालत के छ? पर्यटनको यत्रो अपुल सम्भावना भएकोलाई पर्यटनलाई पक्रन सकिरहेका छैनौँ हामीले। पर्यटनको सन्दर्भमा अगाडि बढाउनुपर्छ। यसमा त नेपाल नै एकमात्र सबभन्दा प्रखर सम्भावना भएको पर्यटनको कुरा योग, ध्यान, आरोग्य, आध्यात्मिक पर्यटन हो। तपाईँको लुम्बिनी र पशुपतिनाथ, जनकपुर लगायतकालाई मात्रै, खप्तड र चाहिँ हलेसी लगायतकालाई मात्रै गर्न सक्यो भने पनि हामीले हाम्रो नेपाली जनतालाई खुवाउन सक्ने आधार पर्याप्त मात्रामा विकसित गर्न कम मात्रै चाहिँ बाँकी रहन्छ। तर हाम्रो खोइ भनेको थियो। मैले चाहिँ अघिल्लो वर्ष हाम्रै बजेट बनाउँदाखेरि पनि मैले ध्यानाकर्षण गरेँ, लुम्बिनी उत्थान त आएर रोएर लुम्बिनीको रक्षा गर्ने प्लान बनाइदियो, केजो टाङ्गालाई ल्याएर मास्टर प्लान बनाइयो, त्यसलाई मास्टर प्लान क्रियान्वयन गर्ने काम त गरौँ भन्दाखेरि बजेट राख्दैन। 10वटा पुल छोडिदिउँ, दुईवटा अर्को बाटो एक्सप्रेस छोडिदिउँ, लुम्बिनीको चाहिँ मास्टर प्लान पुरा गरौँ। त्यो किन नगर्ने हामीले? लुम्बिनी त मानव जाति रहँदासम्म लुम्बिनीको महत्त्व झन् बढ्दै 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 जानेवाला छ। हामी त्यसो गर्दैनौँ। त्यसै कारणले गर्दाखेरि मैले यो बारेमा पनि ध्यानाकर्षण गर्न खोजेँ। अर्को तपाईँको जलस्रोत ऊर्जाको क्षेत्रमा हामीले अझै पनि मेहनत गर्नुपर्ने आवश्यकता छ। तर ऊर्जाको कुराकानी गर्दाखेरि मोनोप्सोनी ट्र्याप भन्छ। हाम्रो ऊर्जा, हाम्रो उत्पादन क्षमता कसरी बढाउने भन्नेमा होइन, ऊर्जा चाहिँ बेच्ने भन्ने र बेच्ने चाहिँ एउटा कुनै देशले जे शर्त राख्छ त्यही दिशातिर जानुपर्ने बाध्यताको शिकार हामी हुनुहुन्न। नयाँ ढङ्गले कसरी अगाडि बढ्ने भनेर सोच्नु पर्यो। त्यसै गरी स्वास्थ्यको बारेमा म के भन्नु, शिक्षाको बारेमा पहिला भनौँ। शिक्षाको बारेमा बारम्बार भनेको छु, गुणात्मक लगानी भनेको एक वर्षलाई शिक्षा दशक घोषणा गरौँ, हामीले त्यसलाई नयाँ ढङ्गले जाउँ। हामीले रोजगारीको स्रोतको कुराकानी गर्दाखेरि कृषि, यो पर्यटन, ऊर्जाको जो कुरा गरेका छन् त्यसलाई नयाँ ढङ्गले व्यवस्थित त गर्नै छ। त्यसको अतिरिक्त नयाँ यो सूचना प्रविधिको विकासले जो डिजिटल क्षेत्रमा नयाँ सम्भावना देखा परेको छ त्यसलाई पनि हामीले प्रयोग गर्नको निम्ति शिक्षा क्षेत्रमा लगानी गुणात्मक ढङ्गले वृद्धि गर्नुपर्छ। मेरा मित्र मन्जीहरू यहीँ हुनुहुन्छ, मैले पनि सरकारमा बस्दाखेरि धेरै लड्या विषय हो यो। तपाईँहरू पनि ध्यान दिनुहोला, शिक्षामा अहिलेको लगानीले हुँदैन, शिक्षामा गुणात्मक लगानी वृद्धि गर्नुपर्छ, टोटल चेन्ज गर्नुपर्छ शिक्षामा, र तब मात्रै हाम्रो देश बनाउन सकिन्छ। पूर्वाधारको नि पूर्वाधार शिक्षा हो बाबा। मैले बारम्बार भनिराखेको छु, 5 वर्षदेखि 22 वर्ष 25 वर्षसम्म विश्वविद्यालयमा बस्छन्, स्कुलमा बस्छन् जनता, नागरिक, व्यक्ति, उसको आधारमा समाज निर्माण हुन्छ। त्यहाँ लगानी गर्न हामी किन हिचकिचाउँछौँ? अरू केही समय तदर्थवादी ढङ्गले छोड्नुपर्छ भने छोडौँ तदर्थवादी कामहरू। मेरो त्यो शिक्षाको क्षेत्रमा पनि छ। र अन्तमा म के भन्न चाहन्छु भने यो स्वास्थ्यको क्षेत्रमा जनस्वास्थ्यको चेतना बढाउने काम र निरोधात्मक प्रणालीलाई अगाडि बढाउँ, त्यो कुरामा विशेष ध्यान दिन चाहन्छु। हाम्रो अहिलेको स्वास्थ्य प्रणाली कस्तो छ भने बिरामी हौ, पुरै उपचार त गर्न सकिन्न, थोरै थोरै जति सकिन्छ त्यति गरौँला भन्ने एलोप्याथिक हाम्रो चाहिँ उपचार प्रणाली छ अहिले। यसलाई निरोधात्मक प्रणाली, जनस्वास्थ्यको पुरै चेतना विस्तारसहित निरोधात्मक प्रणालीमा विस्तार गरौँ। र त्यसो गर्दाखेरि मैले 5वटा कुरालाई एकैसाथ जोडौँ भनेर अपिल पनि गर्न चाहन्छु। एउटा कुरो चाहिँ हामीले आयुर्वेद र प्राकृतिक चिकित्सालाई जोडौँ, यसलाई अभियानकै रूपमा अगाडि बढाउँ। योग र ध्यानलाई अभियानकै रूपमा अगाडि बढाउँ, अर्ग्यानिक फार्मिङलाई अभियानकै रूपमा अगाडि बढाउँ र यो केमिकल फर्टिलाइजरको सट्टा हामीले जैविक मल, यसको प्राङ्गारिक मलको कुरा त गरिराखेको छ तर ठोसपना महत्त्व दिएकै छैन। माटो बचाउने अभियान चाहियो हामीलाई। जैविक मल र चाहिँ जैविक यो कीटनाशक औषधिको विकास गरेर त्यसको प्रयोग गर्ने दिशातिर जाउँ र हामीले भान्सा पनि सुधार गरौँ र नयाँ ढङ्गले चाहिँ नेपालमा आरोग्य मान्छेहरू उत्पादन गरौँ। एलोप्याथिकको 10% 15% मात्रै तपाईँले यो क्षेत्रमा खर्च गर्नु हो भने नेपाली जनताको आरोग्यताको स्तर, चेतनाको स्तर, स्वास्थ्यको स्तर अर्को हुन्छ। त्यस कारणले त्यो दिशातिर म विशेष ध्यान दिन चाहन्छु। र अध्यक्ष महोदय, अहिले म यो माइक बन्द हुनुभन्दा अगाडि नै छोड्छु, अस्ति चाहिँ माइक प्याप्या गरेर मैले लास्टमा बोल्नु परेको थियो। त्यसैले म के भन्छु भने नि सबै गम्भीर हौँ, तदर्थवाद समाधान होइन।
कुनै पनि हालतमा होइन। हामीले क्रमभङ्ग गर्नै पर्छ, संरचनात्मक परिवर्तन गर्नै पर्छ, सुशासनको कदम चाल्नै पर्छ र मितव्ययिता अपनाउनै पर्छ। त्यसको निम्ति गम्भीर राष्ट्रिय बहस गरौँ बरु, र त्यसमा न्यूनतम सहमति हुन सक्छ, तर दृष्टिकोणमै दलाल पुँजीवादलाई प्रोत्साहित दिने छ, नौउदारवादलाई प्रोत्साहित दिने छ र पुँजीवादमा बजार व्यवस्थालाई प्रधानता दिने छ भने हाम्रो संविधानलाई त्यसले नमानेको ठहरिन्छ। संविधानलाई नमानिकन यो देशको सामाजिक आर्थिक रूपान्तरण हुन सक्दैन। यो कुरामा पनि म विशेष अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।